संसद चलिरहेको बेला प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्री उपस्थित हुनै पर्ने भन्ने कुनै बाध्यात्मक कानुनी व्यवस्था छैन, त्यो स्वेच्छाको कुरा पनि हुन्छ। र कतिपय बेलामा सुन्नु न,
तर प्रतिपक्ष बोल्दाखेरि सत्तापक्ष त सुन्नुपर्ने हो नि।
ठ्याक्कै कमरेड प्रचण्डसँग उहाँले प्रचण्ड बोलिरहँदा होइन नि, मेरो कुरा सुन्नु न,
हेर्नुहोस् त, प्रचण्ड चाहिँ प्रतिपक्षका दलका प्रमुख पात्र नै बोल्दाखेरि प्रधानमन्त्री नै त्यहाँ नहुने कस्तो बिजोग भएको?
होइन प्रचण्डजी बोल्या भने कुनै महामानव बोल्या त होइन। दुईजना टिकटक लाइभ होस्टरहरू, टिकटकरहरूलाई उहाँले भेट्नुभयो भन्ने कुरा गर्नुभयो।
हो हो।
यसमा मेरो भनाइ के छ भने उहाँले भेट्नुभयो यो कुनै नराम्रो कुरा त होइन, होइन, कसैलाई पनि भेट्न सकिन्छ, तर अमूल्य समयको सदुपयोग गर्ने सवालमा
धरानका मेयर हर्क साम्पाङजी रित्तो गाग्रे लिएर सिंहदरबार छिर्नुभयो, प्रधानमन्त्रीजीलाई भेट्न प्रयास गर्नुभयो, भेट्नै नमिल्ने समय न त्यतिखेर चाहिँ नमिल्ने होइन। टिकटकमा रात दिन उफ्रिनेहरूसँग चाहिँ भेट्ने समय मिल्दो रहेछ है।
पिए टिमलाई यो लाग्नु पर्यो कि वास्तवमा भन्ने हो भने हर्क साम्पाङजीसँग विचार मिलोस् नमिलोस् बेग्लै कुरा हो, तर उहाँ धरान उपमहानगरपालिकाको मेयर, उहाँले भेट्न खोजिरहनु भएको छ।
हो
5 मिनट 10 मिनट 20 मिनट समय दिँदा के हुन्थ्यो र के बिग्रिन्थ्यो? राम्रै हुन्थ्यो।
हो त, हो
उहाँले पनि सही मेसेज दिनुहुन्थ्यो। खानेपानीको मुद्दा लिएर आएको, रित्तो गाग्री लिएर आएको होइन, अन्य दर्जनौँ असहमति होला, तर यी भाइ जो टिकटकर अंशु वर्मा हुनुहुन्छ, उहाँलाई त प्रधानमन्त्रीले यसो राष्ट्रिय सभागृहतिर काहीँ कार्यक्रम सार्यक्रम हुँदा अब यी भाइ बहिनीहरूले यसो पिएछ मुस्किलले फोन नम्बर पत्ता लगाएर, ए हजुर नमस्कार है, म अंशु वर्मा बोलेँ, हजुर मलाई एउटा फोटो खिच्ने रहर थियो, अचाक्ली नै छ, उखर मौका लागेको छ भनेर मिस पवी वा अंशु वर्माले फोन गरिदिँदा, ल भाइ त्यो राष्ट्रिय सभामा अथवा एकाडेमीमा आउनु न, फलानु ठाउँमा आउनु न, तपाईँलाई यसो एउटा फोटोसम्म खिच्ने मौका दिइन्छ, अरू टाइम चाहिँ पछि कुरा गर्नु पर्ला है, अहिले अरू टाइम चाहिँ हुँदैन भन्दा यिनीहरू फोरोक फोरोक जुर्रुक जुर्रुक फोरोक फोरोक भएर ताईको फोहोरलाई चाहिँ फुर्किने केटाकेटी हुन्।
हो हो। होइन, फोटो खिच्न मात्र गएका हुन् तिनीहरू त्यहाँ।
सुन्नु न, त्यो त
हेर्नुहोस् त, रवि लामिछानेको लागि घरको आफ्नो जग्गाको सक्कली लाल पूर्जा लिएर आए, एउटा होइन त्यही पनि संयोजना आए।
ठिक छ, ठिक छ। उहाँका फ्यान क्लबका सदस्य, फ्यान फलोवर्स, मतदाताले आफ्नो उम्मेदवारप्रति
फ्यान होइनन् ऊ, नेपाली जनता हुन् रे, स्वतन्त्र।
होइन।
पुण्य सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
यतिखेर रवि लामिछाने चितवनबाट रिहा भइसक्नु भएको छ, अबको फेस भनेको पर्साको तयारी छ, कसरी हेर्नु भएको छ?
अब पर्सामा पनि त्यस्तै हुन्छ मेरो अनुमानमा जुन चितवनमा भयो।
हजुर हजुर
उहाँको अब त्यहाँ पहिला मुद्दा अभियोजन हुनु पर्यो, सायद मुद्दा अभियोजन हुन्छ, किनभने उहाँलाई पर्सामा लगिसकिएको छ, घुमाइसकिएको छ।
हजुर
यसको मतलब अनुसन्धान प्रहरीले टुङ्ग्यायो होला।
हो हजुर
अब आवश्यक कागजात सहित जिल्ला सरकारी वकिलको कार्यालयबाट पर्साबाट उहाँलाई सानो पाइला सहकारीको सवालमा अदालतमा त्यहाँ केस दर्ता हुन्छ।
हजुर हो हो
केस दर्ता भइसकेपछि थुन्चेक बहस हुन्छ, वादी प्रतिवादीको तर्क वितर्क बहस सुनिसकेपछि अनि त्यहाँ पनि आदेश आउँछ।
हजुर हो
तिनवटा कुरो हुन्छ आदेशमा, एउटा धरौटीमा उहाँलाई रिहा गर्ने कि, अर्को साधारण तारिकमा रिहा गर्ने कि, या पूर्वपक्षमा जेल पठाउने।
हजुर हजुर।
मेरो विचारमा कतिपय राजनीतिक पण्डितहरूले के भनिरहेका छन् भने होइन, अन्तिम अदालत भनेको पर्सा हो, त्यहाँबाट चाहिँ उहाँ जेलै जाने हो पूर्वपक्षको लागि भन्छन्, होइन?
पुण्य सर, जुन रवि लामिछानेको चितवनको त्यो क्रेज देखेर कस्तो लोभ लाग्यो होला होइन? हेर्नुहोस् त, रवि लामिछानेको लागि घरको आफ्नो जग्गाको सक्कली लाल पूर्जा लिएर आए, एउटा होइन त्यही पनि संयोजना आए।
होइन, त्यो त ठिक छ, ठिक छ। उहाँका फ्यान क्लबका सदस्य, फ्यान फलोवर्स, मतदाताले आफ्नो उम्मेदवारप्रति
फ्यान होइनन् ऊ, नेपाली जनता हुन् रे, स्वतन्त्र।
होइन, नेपाली जनतै फ्यान हुने हुन्, बाहिरका मान्छे होइन। त मैले तपाईँलाई भन्न खोजेको कुरा के भने जसरी चितवनमा उहाँलाई धरौटी खुल्यो, जस्तो कि अहिलेसम्म उहाँलाई धरौटी खुलेको भनेको काठमाडौँमा खुल्यो 54 लाख 55 लाख जति, अनि त्यसपछि उता 65 लाख खुल्यो पोखरामा, त्यसै गरी 1 करोड खोल्यो रूपन्देहीमा, र चितवनमा उहाँलाई 54 लाख खोलेको छ, 2.75 करोड।
हो रूपन्देहीमा 54 लाखमा बोले। तर भन्नेले त रवि लामिछाने चितवनबाट जेलैमा जान्छन्, जुन हिरासतमा राखियो एक दिन, यो हिसाबले गर्दा नि रवि लामिछाने अब जान्छन् भन्ने कुरा गरिरहेको थिए।
सुन्नु न मेरो कुरो, अब म भन्छु यो सबै अनुमानका खेती हुन्, अनुमानको खेतीपाती।
कतिले त लड्डु बाँड्दै थिए अरे रवि लामिछाने अब गए भनेर, तर धेरै समय टिकेन होइन।
कति भन्नाले को कसले?
केही व्यक्तिहरूले गर्दै थिए अरे, लड्डु बाँड्दै थिए अरे रवि लामिछाने अब जाने भए, अब खुसी उफ्रिँदै थिए अरे मिडियामा देख्नुहुन्न तपाईँले?
होइन, त्यो अब हुन सक्ला, सुगर आएकाहरूले लड्डु बाँड्यो भने झन् आफैलाई घाटा हुन्छ, यो कुरा ख्याल गर्नुहोला।
हजुर
मैले तपाईँलाई के भनेको छु भने अब जस्तो कि त पुनरावेदन भएको छ उहाँको त्यो एउटा मुद्दा जहाँ जिल्ला अदालत कास्कीले जुन आदेश दिएको छ त्यो बदर होस् भनेर हो, त्यसमा उहाँ जेल जान सक्ने पूर्वपक्षको लागि वा उहाँ पर्सा सानो पाइलाबाट जान सक्नुहुन्छ भन्नुहुन्छ कतिपय मान्छेहरू।
हो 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 हो
तर I don't think so, मलाई लाग्छ पर्सामा पनि त्यही हुन्छ जुन चितवनमा भएको छ, धरौटी खुल्छ। अब यो त सबै आदेश हो, आदेशपछि मात्रै फेरि पनि म दोहोऱ्याउँछु, 5वटा जिल्ला अदालतबाट पर्सा, कास्की, काठमाडौँ, रूपन्देही लगायतका, चितवन लगायतका 5वटा अदालतबाट फैसला आउँछ।
हो हो
फैसलापछि फेरि त्यसमा पुनरावेदन हुन्छ वादी वा प्रतिवादीबाट 5वटा अदालतमा, त्यसपछि फेरि सर्वोच्च अदालतमा अन्तिममा आउँछ।
हो।
भन्ने बित्तिकै यो कोर्ट कचहरीको अलिकति मामिला लम्बियो।
पुण्य सर, अहिले यतिखेरको समयमा चौतर्फी विवाद रवि लामिछानेको जुन अब खातामा छ 5-7 लाख छ, तर जहाँको त्यही रवि लामिछानेको ब्याङ्क ग्यारेन्टी बस्दैको बस्दैछ। हुँदा हुँदा यतिखेर त जनता नै रवि लामिछानेको जुन धरौटी बुझाउनको लागि घरको लाल पूर्जा ल्याउँदै गर्दा यसलाई कसरी हेर्नु भएको छ? एउटा व्यक्तिलाई एउटा यसरी अगाडि बढ्दै गर्दा के हो?
ठिक छ, अब माया स्नेह गर्न पाइयो, आफूले मन पराएको नेता, आफूले मत हालेको नेतालाई मत छुटाउन, सुन्नु न मेरो कुरा, होइन होइन होइन, सुन्नु, ठिक छ ठिक छ, आँखामा आँसु हुन्छ, कोही मुर्छा पर्लान्, कोही बेहोस होलान्, कोही के गर्लान्, उफ्रिताफ्री गर्लान्, त्यो फ्यान फलोवर भएपछि गर्छन्।
हेर्नुहोस् त, रविको विरोध गर्नेहरूको त आँखामा आँसु चिलपिल चिलपिल भइरहेछ अरे यतिखेर।
मेरै नातेदार हो, म नै खुसी हुनुपर्छ उहाँ बिहा हुँदा। म त फाइनली पनि उहाँलाई क्लिन चिट मिलोस् भन्ने मान्छे हो।
हो
उहाँले राजनीतिमा पुनरागमन गर्नुपर्छ भन्ने पक्षमा म लाग्दा नराम्रो हुँदैन, किनभने पार्टी अलग भए पनि मेरो त पारिवारिक नाताको मान्छे हो, मेरो आमाको मावली हो।
हो हो
त्यसकारण मेरो एउटा पारिवारिक नाताको हिसाबले पनि उहाँलाई मोरल्ली उहाँलाई नराम्रो नहोस् भन्नु मेरो दायित्व हो। अब जहाँसम्म मलाई लाग्छ यहाँ सबभन्दा बढी चिन्ताले खङ्ग्रङ्गै भएको, ओठतालु खङ्ग्रङ्गै सुकेको, नौनारी फत्रकै गलेको को होला भनेर खोज्दै जाँदा सबभन्दा बढी त गगन थापा हुन् भन्ने सुनिन्छ।
हो गगन थापा, गगन थापा एक्कासी चितवन पुग्यो भन्ने हल्ला थियो।
किनभने पर्सा पनि पुग्लान् एउटा कार्यक्रम बनाएर, उनलाई त यति टेन्सन छ, उनको ब्लड प्रेसर ह्वात्तै हाई भएको छ।
हो
अब उनले एउटा आशा गरेका छन्, सपना पालेका छन्, पक्कै पनि जिल्ला अदालत पर्साबाट धरौटी खुल्दैन, उनी जेल जानेछन् भन्ने गगनको सपना सायद उडायो।
के सपना?
सपना सबै हुरीले त हुने होइन भन्ने पनि छ। मलाई जहाँसम्म लाग्छ त्यहाँबाट पनि धरौटी खुल्छ होइन। अब खुलेन, अब खुल्छ खुल्दैन यो ठ्याक्कै तोकेर ठोकुवा गरेर भन्न सकिँदैन।
तर योभन्दा पहिलाका नजिरहरू हेर्दाखेरि त एउटा धरोटीको लहर चलिरहेछ होइन?
त्यसलाई नजिर भन्छ। अरू अदालतहरूको नजिर हेर्दाखेरि यो देखियो। अब जहाँसम्म गगन थापाको कुरा छ, हेर्नुहोस् गगन थापालाई काङ्ग्रेसभित्रै तेल निस्किएको छ उनको। काङ्ग्रेसमा म सभापति हुन्छु, पार्टी अध्यक्ष हुन्छु, भविष्यमा प्रधानमन्त्री हुन्छु भनेको अब बाटो लाटो लड्छ 9 बल्ड्याङ, बाटो लड्छ 10 बल्ड्याङ भने जस्तो गगन थापा बढी बाटो हुँदाखेरि गुटसुट चलाउनु दिन भन्दा उनी पनि इतिहासमा गुटसँग जोडिएको सबै तथ्य बाहिर आए।
हो हो हो
सायद शेखर कोइरालासँग उनको प्रतिस्पर्धामा उनी निकै पछाडि पर्नेछन्। गगनको अब मैले भनेकै छु, गगन थापाले 2084मा त नैतिक रूपमा राजनीति नै छाड्नुपर्ने अवस्था छ। किन भन्नु न, किनभने उनले 2074 सालमै गगन थापा भन्ने मानिस नेपालको राजनीतिमा केवल 10 वर्ष टिक्छ भनेका छन्।
हो
त्यसपछि म छोडिदिन्छु राजनीतिक साजनीति, आफ्नो शान्त सुखामा लाग्छु, अरू काम गर्छु भन्ने बित्तिकै एउटा कुरा के थाहा पाउनुहोस् भने 84 सालमा त उनले राजनीतिबाट ग्रेसफुल एक्जिट लिनै पर्छ, उनी बहिर्गमित हुनै पर्छ।
हजुर हजुर
तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको यही बिचमा म प्रधानमन्त्री हुन्छु भनेर उनले जिउज्यान छाडेका छन्।
छाडेका छन्।
अब काङ्ग्रेसभित्र भारतको प्रभाव बढी छ
केही दिन अगाडि त ओलीजीलाई प्रधानमन्त्री दिनुहोस् नै भन्नसम्म भ्याउनु भयो।
होइन। अब उनले अहिले देउसी भैलो खेलेर हुँदैन, भन भन भाइ यो देउसी रे, प्रधानमन्त्री चाहियो देउसी रे भन्दैमा मलाई थपक्क ल्याएर किस्तीमा सजाएर प्रधानमन्त्री पद दिँदैनन् भन्ने गगन थापालाई थाहा छ।
अहिलेको प्रधानमन्त्रीले राम्रो काम गर्न सक्नु भएन रे, अहिलेको प्रधानमन्त्रीले राम्रो काम गर्न सक्नु भएन रे, हामी काम गरेर देखाउँछौँ रे।
होइन, त्यो त भन्न सकेका छैनन् उनले।
होइन, त्यो के अरे गगनजीले भनिसक्नुभयो योभन्दा पहिलाको प्रधानमन्त्री अहिलेको प्रधानमन्त्री राम्रो काम भएन, हामी गर्छौँ काम भनिसक्नुभयो।
होइन, अब त्यो त उहाँले गरे पनि देखियो।
अहिलेको भन्दा राम्रो जनतालाई सन्तुष्ट हुने काम गरेर हामी देखाउँछौँ भन्नुभयो।
ए बाबा, 12 छोरा 13 नाति, बुढाको धोक्रा काँधै माथि भने जस्तो को हुन् गगन थापा? उनले नेपालको राजनीतिमा के योगदान गरेका छन्? आन्दोलनमा दुई चार ढुङ्गा हानेर चर्को भाषण गरेर उदाएका पात्र हुन्। उनले के गरिब दुखी रोगी असहायको लागि मैले जस्तो लाखौँ दान गरेका छन्? उनले देशको लागि कुनै महत्त्वपूर्ण काम गरेका छन्? मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हो, त्यसलाई जसरी पनि न्वारनदेखिको बल लगाएर पास गराउन उनले मद्दत गरेका छन्।
हो हो
त्यस कारणले गर्दाखेरि गगन थापाको राजनीतिमा मोरल क्यापिटल भन्छ, नैतिक पुँजी सखाप भएको छ र गगन थापालाई अब नेपाली राजनीतिले 12औँ खेलाडी बनाइदिनुपर्छ।
हो गगन थापाको नैतिक पुँजी सखा भएकै हो।
अब उनी जहाँबाट उठ्छन् त्यहाँबाट उनी हार्छन्, यो कुरा निश्चित छ। त्यही भएर उनी मधेस ताकिरहेका छन्। मधेसपछि अलिकति होइन, अब सामदाम दण्डभेद नीति लागू गरेर पेलपाल झेलझाल ठेलठाल गरेर चुनाव जित्न सकिन्छ भन्ने उनीहरूलाई लाग्यो होला।
अनि मधेसतिर जान्छन् क्या उनीहरू? उनी अब हजुर
तर गगन थापाजी, म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ नेपाली काङ्ग्रेसभित्रको ओभर रेटेड नेता हो र तपाईँको भविष्य अब अन्धकार छ। तपाईँ अन्धकार भविष्य पछ्याउनु भएको छ। अहिले याद गर्नु त रवि लामिछानेलाई उनले सहकारी ठग भने, दुनियाँ बदनाम गरे। उनलाई थाहा थिएन जतिखेर उनी रवि लामिछानेसँग गिडगिडाएका थिए, जमला हात जोडेका थिए, चमर हम्किएका थिए, घोडा टेकेका थिए, चौरको दुबो दाँतले टिप्ने हैसियतमा पुगेका थिए।
हो हो हो
हात जोडेर रविजी तुमेव माता च पिता तुमेव तुमेव सर्वम मम देव देव भन्दै अनि ओम त्र्यम्बकम यजामय सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मोक्षे मातृतात् भने जस्तै महामृत्युञ्जय मन्त्र जपे चाहिँ उनी गिडगिडाउन पुगे।
हो
गगन थापा अगाडि त्यस्तो अवस्थामा देख्दा रवि लामिछानेलाई पुरानो सहकर्मी हुन्, एफएममा सँगै कार्यक्रम चलाएको दया आयो रे। मलाई राजसभाकै मान्छेले भने, मैले देखाएको छैन, फोटो भिडियो खिच्ने कुरा पनि भएन, देख्ने कुरा पनि भएन।
हो
हो, त्यही रवि लामिछानेले उनलाई चुनाव जिताए।
हो
परिणाम के हो? रवि लामिछानेलाई उनले घात गरे।
हो।
अब रवि लामिछाने सहकारी ठग हुन् होइनन् यो कुरा प्रमाणित गर्ने काम अदालतको हो।
पुण्य सर, अब उसो त हामी निष्कर्षमा जाउँ अब।
अब सुन्नु मेरो कुरो, let me tell, सुन्नु न सुन्नु।
हजुर
अब अहिले उनले अब रवि लामिछानेजीसँग मलाई चित्त नबुझे एउटा कुरा भयो, उनले गगन थापापट्टि हेरेर लाल लाल नेत्र गर्दै, आग्नेय नेत्र गर्दै दुई तिनवटा गम्भीर एलिगेसन चार्ज गरे।
हो
एउटा के भने यही पार्लियामेन्टमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ रुपियाँ जिप्ट्याउने मान्छे छन्। भाषा यही थिएन, भाव यही थियो। यही सदनमा 2008 देखि अमेरिकी कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकनहरूलाई सप्लाई गर्ने मान्छे छन्।
हो
अनि उनले के भने अर्को कुरो, यही सदनमा नक्कली किसान बनेर राज्य कोषबाट 14 करोड रुपियाँ झाम पार्ने मान्छे छन् भने।
हो
अनि गगन थापाले ओपन च्यालेन्ज गरे, यो आरोप कसैलाई होइन, म माथि लगाइएको हो भने।
हो
तर गगनले के पनि भने म माथि छानबिन गर्नुहोस्, तर छानबिन भएन।
हो हो पाइन्।
हेर्नुहोस् है, छानबिन गर्नु पर्थ्यो, सिटिङ गृहमन्त्री उप प्रधानमन्त्रीको रूपमा उहाँले छानबिन गर्नु पर्थ्यो। त्यो उहाँले जुन भुल गर्नुभयो त्यसको सजाय भोग्नुभयो। अब 84को जहाँसम्म सवाल छ त्यो क्षेत्रमा म आउँदैछु।
हो
गगनजी, तपाईँले ख्याल गर्नुहोस्, तपाईँलाई 10,000 मतले, कम्तीमा 10,000 मतले परास्त मैले गर्नुपर्नेछ। मलाई बहुत अपसोच हुनेवाला छ। या काजी पाजी बन्छन्, पाजीहरू काजी हुन्छन्, याद गर्नुहोला टाइम टाइमका बात। त्यस कारणले गर्दाखेरि गगन थापा अतालिएका छन्।
हो।
गगन थापाले नेपाली जनताको लागि केही पनि गरेका छैनन्। र याद गर्नुहोला, रवि लामिछानेसँग उनको जुन तनाव र द्वन्द्व छ, लफडा छ, यो बहुत महँगो पर्नेवाला मैले देखेको छु।
जुन अब राष्ट्रिय स्वतन्त्र पार्टीले जुन अब पर्सा फेस गरिसकेपछि त्यसपछिको अवस्था जुन रवि लामिछानेको जुन सांसद पदको फुकुवाको जुन निवेदन छ, अब के उनी फुकुवा भएर फेरि संसदतिर छिर्लान् के जस्तो लाग्छ तपाईँको?
होइन, अब मेरो चाहना त एउटा पारिवारिक नातेदारको हिसाबले उहाँलाई सांसद हुने सौभाग्य पुनः प्राप्त होस्। चितवनमा तेस्रोचोटिको लागि Guinness book of the world रेकर्डमा नाम लेखिने गरी चुनाव नहोस् र उनी सांसदको रूपमा पुनर्बहाली होउन् भन्ने मेरो चाहना हो। तर म सभामुख पनि होइन, सभामुखले पनि विधि विधान, संसदीय नियमावली, ऐन अनुसार काम गर्नुपर्छ। अब एउटा कुरा के छ भने उहाँहरूको वकिल तगडा हुनुहुन्छ भने यो विषयलाई फिराद लिएर अदालत पुगे हुन्छ, डिमान्ड गरे हुन्छ। अब रवि लामिछानेका वकिलहरूको पनि कमजोरी के छ भने प्यार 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 मिडियामा बोल्छन्, मिडिया ट्रायल गर्छन्। रवि लामिछानेलाई उनीहरूले आधारभूत रूपमा सहयोग गरेका छैनन्। अब माओवादीले पनि पार्लियामेन्टबाट सहयोग गरेको देखिएन। त्यस कारणले गर्दाखेरि उनको सांसद पद पुनर्बहाली तत्काल हुन्छ हुँदैन मलाई थाहा छैन, भएदेखि राम्रै मान्छु। अब हेर्दै जाउँ, let's see.
पुण्य सर, जुन अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्माजीले केही दिन अगाडि संसद छलेर टिकटकरहरूसँग मजाले रमिता गर्नुभएछ, कसरी हेर्नुहुन्छ यसलाई?
अब हेर्नुहोस्, एउटा कुरो संसदमा संसद चलिरहेको बेला प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्री उपस्थित हुनै पर्ने भन्ने कुनै बाध्यात्मक कानुनी व्यवस्था छैन, त्यो स्वेच्छाको कुरा पनि हुन्छ। र कतिपय बेलामा सुन्नु न,
तर प्रतिपक्ष बोल्दाखेरि सत्तापक्ष त सुन्नुपर्ने हो नि।
ठ्याक्कै कमरेड प्रचण्डसँग उहाँले प्रचण्ड बोलिरहँदा होइन नि, मेरो कुरा सुन्नु न,
हेर्नुहोस् त, प्रचण्ड चाहिँ प्रतिपक्षका दलका प्रमुख पात्र नै बोल्दाखेरि प्रधानमन्त्री नै त्यहाँ नहुने कस्तो बिजोग भएको?
होइन प्रचण्डजी बोल्या भने कुनै महामानव बोल्या त होइन, हुनैपर्छ भन्ने पनि भएन, होइन कुनै देववाणी प्रकट गरिरहनु भएको थिएन, होइन ठिक छ।
हेर्नुहोस् त, प्रचण्डजीको आश थियो आउनुहुन्छ होला, मेरो बोली सुनिदिनुहुन्छ होला भन्ने कति।
अब अहिले भर्चुअल माध्यम छ, युट्युब छ, फेसबुक छ, सामाजिक सञ्जाल छ, प्रधानमन्त्रीजीले सुनिहाल्नुहुन्छ नि। पहिला जस्तो पो भाषण खेर गयो कि
हेर्नुहोस् त, स्वास्थ्यमा समस्या थियो भन्ने, तर यता चाहिँ अरूसँग रमाउने होइन।
होइन नि, ठ्याक्कै त्यही बेला चाहिँ ती पात्रहरूसँग भेटे होइन। मेरो इन्फर्मेसनमा उहाँले संयुक्त राष्ट्रसङ्घको प्रतिनिधि वा वर्ल्ड ब्याङ्कको प्रतिनिधिसँग भेटिरहनु भएको थियो, त्यो समय महत्त्वपूर्ण थियो भन्ने मैले सुने हुँ। I may be wrong but I think so. अब जहाँसम्म तपाईँले भन्नुभयो दुईजना टिकटक लाइभ होस्टरहरू टिकटकरहरूलाई उहाँले भेट्नुभयो भन्ने कुरा गर्नुभयो, यसमा मेरो भनाइ के छ भने उहाँले भेट्नुभयो यो कुनै नराम्रो कुरा त होइन, होइन, कसैलाई पनि भेट्न सकिन्छ, तर अमूल्य समयको सदुपयोग गर्ने सवालमा बच्चा केटाकेटी सुन्नु न मेरो कुरो।
हो हो। हेर्नुहोस् त, योभन्दा पहिला केही समय अगाडि के अरे धरानका मेयर हर्क साम्पाङजी रित्तो गाग्रे लिएर सिंहदरबार छिर्नुभयो, प्रधानमन्त्रीजीलाई भेट्न प्रयास गर्नुभयो, भेट्नै नमिल्ने समय न त्यतिखेर चाहिँ नमिल्ने होइन। टिकटकमा रात दिन उफ्रिनेहरूसँग चाहिँ भेट्ने समय मिल्दो रहेछ है।
त्यसमा यस्तो हुन्छ क्या, जस्तो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्ने भनेको नि, सुन्नु है, अब जस्तो फोन सर्रक्क झिक्यो अनि डाइरेक्ट फोन लगायो वाट्सएपमा वा मोबाइलमा, अनि हेलो सम्माननीय प्रधानमन्त्रीज्यू म फलाना बोलेको, म पुण्य गौतम बोलेको, आज के छ, म कतिखेर आउँ त त्यहाँ स्वाट्ट छिरिहाल्छु भन्ने कुरा हुँदैन। त्यहाँ भेटघाटको सेड्युल हुन्छ, सचिवालयले फिक्स गर्छ र त्यहाँ पिएको टिम हुन्छ, त्यसले फिक्स गर्छ।
होइन, सचिवालयले पनि यस्ता टिकटकहरूलाई जो जसले सामाजिक उखरमौलो गर्छन् उनलाई चाहिँ भेट्न दिने होइन, देश र जनताको लागि काम गर्नेलाई चाहिँ हर्क साम्पाङलाई समय नदिने है।
सुन्नु न मेरो कुरो, तपाईँ हतारिनुहुन्छ क्या, म सबै सिलसिलेवार तपाईँलाई, ए बाबा हामीलाई पनि भेट्नु भएको छ, हामीलाई पनि भेट्नु भएको छ, महत्त्व दिनुभएको छ।
हेर्नुहोस् त, टिकटककै कुरा गर्ने हो भने त एमाले एउटा निकट पनि तपाईँ टिकटकमा निकै चर्चा कमाउनु भएको, तपाईँसँग बरु भेट्नुपर्ने थियो, तपाईँलाई त लातले हानेर चाहिँ उता होइन, तपाईँले पनि भेट्नुभयो
होइन, मसँग भेटिसक्नु भएको छ। होइन, त्यो अतिशयोक्तिकरण नगर्नु न, म घाइते भएको अवस्थामा भेट्नु भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूले, तस्बिर पनि खिचिया छ, मैले सामाजिक सञ्जालमा हालेको छु।
होइन, तपाईँले चाहिँ नभेट्ने। हेर्नुहोस् त। हजुर
हाम्रो पूर्व डिएसपी केपी शर्माज्यू, म, दिपकराज पाठकजी, मेरो मिसेस, मेरो बच्चा, म सहित हामीले भेटेका छौँ, महत्त्व दिनुभएको छ, त्यसलाई अन्यथा भन्नु हुँदैन।
हजुर हो हजुर
र अर्को कुरो के छ भने प्रधानमन्त्रीसँगको भेटघाट तय गर्ने भनेको सचिवालयले वा पिए टिमले हो, होइन।
हो
पिए टिमलाई यो लाग्नु पर्यो कि वास्तवमा भन्ने हो भने हर्क साम्पाङजीसँग विचार मिलोस् नमिलोस् बेग्लै कुरा हो, तर उहाँ धरान उपमहानगरपालिकाको मेयर, उहाँले भेट्न खोजिरहनु भएको छ, 5 मिनट 10 मिनट 20 मिनट समय दिँदा के हुन्थ्यो र के बिग्रिन्थ्यो, राम्रै हुन्थ्यो, उहाँले पनि सही मेसेज दिनुहुन्थ्यो।
हो हो त हो नि
खानेपानीको मुद्दा लिएर आएको, रित्तो गाग्री लिएर आएको, होइन, अन्य दर्जनौँ असहमति होला, तर यी भाइ जो टिकटकर अंशु वर्मा हुनुहुन्छ, उहाँलाई त प्रधानमन्त्रीले यसो राष्ट्रिय सभागृहतिर काहीँ कार्यक्रम सार्यक्रम हुँदा अब यी भाइ बहिनीहरूले यसो पिएसँग मुस्किलले फोन नम्बर पत्ता लगाएर, ए हजुर नमस्कार है, म अंशु वर्मा बोलेँ, हजुर मलाई एउटा फोटो खिच्ने रहर थियो, अचाक्ली नै छ, उखरमौलो लागेको छ भनेर मिस पवी वा अंशु वर्माले फोन गरिदिँदा, ल भाइ त्यो राष्ट्रिय सभामा अथवा एकाडेमीमा आउनु न, फलाना ठाउँमा आउनु न, तपाईँलाई यसो एउटा फोटोसम्म खिच्ने मौका दिइन्छ, अरू टाइम चाहिँ पछि कुरा गर्नु पर्ला है, अहिले अरू टाइम चाहिँ हुँदैन भन्दा यिनीहरू फुरुक फुरुक जुरुक जुरुक फुरुक फुरुक भएर ताईको फोहोरलाई चाहिँ फुर्किने केटाकेटी हुन्।
हो हो। होइन, फोटो खिच्न मात्र गएका हुन् तिनीहरू त्यहाँ
सुन्नु न, केटाकेटी हुन्, बिचरा हुन्, तर अब यिनीहरूलाई बालुवाटारमा बोलाएर मेजबानी खुवाएर खातिरदारी गरेर सम्माननीय प्रधानमन्त्रीज्यूले फोटै राखिदिनु पर्ने किन र यिनीहरूको हुन त हो, यही कुरा गर्दैछु।
राख्नु भयो त।
राज्यको महत्त्वपूर्ण, उहाँ भने त अन्तर्राष्ट्रिय फिगर हो, इन्टरनेसनल फिगर हो सम्माननीय प्रधानमन्त्री, होइन, शक्तिशाली पार्टीको अध्यक्ष पनि हो र विश्वले चिनेको नेपालको प्रतिनिधि हो।
हो, हेर्नुहोस्, देशको नेतृत्व, देशको अभिभावक हो उहाँ चाहिँ। हो
त्यसकारण यस्ता केटाकेटी उनीहरू ल एकछिनको लागि त्यो नगरेर उनीहरूलाई बालुवाटारमै एउटा कफी खाने मौका दिइयो, एक कप कफीको चुस्की लगाउँदासम्म एकाध फोटो खिच्ने मौका दिएर ल भाइ बहिनी हो धन्यवाद भनिदिया भए यिनीहरू 7 जुनीको लागि आभारी हुन्थे। र म तपाईँलाई के भन्छु भने वेस्टेज अफ टाइम त मैले ठ्याक्कै नभनौँ, तर यो भनेको हैसियतहीन मान्छेलाई दिएको महत्त्व हो। अर्को कुरो, उनीहरू केटाकेटी नै थिए नि उमेरमा भने पनि, कि त उनीहरूले महत्त्वपूर्ण काम गर्नु पर्थ्यो, जस्तो कि त उनीहरू साइन्टिस्ट हुनु पर्यो, कि ठुलो रिसर्चर हुनु पर्यो, कि ठुलो एकाडेमिसियन हुनु पर्यो, कि महान सङ्गीतज्ञ हुनु पर्यो, कि अन्तर्राष्ट्रिय क्षेत्रमा जस्तो जस्टिन बिबरको पनि उमेर सानै छ होइन, उनले तहल्का मचाएका छन्, त्यहाँ क्यानाडाको प्रधानमन्त्रीले उनलाई भेट्दा राम्रै हुन्छ होइन।
हो।
कि त यिनीहरू इन्टरनेसनल फिगर हुनु पर्यो, कि मैले जस्तो गरिब दुखी रोगी असहायलाई लाखौँ दान गर्नु पर्यो टिकटकबाट। अब यिनीहरूको काम भनेको टिकटकमा बस्ने, पैसा कमाउने अनि ट्याप ट्यापवाला कुरा गर्ने, त्यही हो। म पनि बस्छु टिकटकमा, तर उनीहरू जति धेरै बस्दिनँ र म जति बस्छु त्यसबाट प्राप्त भएको गिफ्टलाई तपाईँकै क्यामेराले खिचेको छ, कति सहयोग गरेको छु। त्यो अंशु वर्मा भाइ र पवीले के सहयोग गरेका छन् र? मैले उनीहरूको आलोचना गरे होइन, उनीहरूमाथि अनफलो अभियान किन सुरु भयो अनि कमेन्ट सेक्सन किन बन्द गरे भन्ने कुरो पनि आइरहेछ।
हेर्नुहोस् त, अहिले त अनफलो अभियान गरिरहेछन्, प्रश्न उठाइरहेछन्।
पहिलो कुरो त के भने कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छ। यस्ता बिचरा केटाकेटी भाइ बहिनीहरूलाई महत्त्व किन दिएको होला, यसो घोती सचिवालयले किन महत्त्व दियो होला भने अब जस्तो अहिले मिडिया विधेयक आइरहेछ होइन, सोसियल मिडिया विधेयक आएको छ, टिकटकलाई प्रतिबन्ध गर्ने मान्छे चाहिँ ठुल्ठुलो स्वरमा कुरा गर्दै हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड होइन।
हो।
हिजो दर्जनौँ विधेयक उहाँले नै ल्याएको अध्यादेश र विधेयक उहाँको पालामा एकचोटि अहम मम भने हुन्छ त्यो भएको थियो भनेर, अनि त्यो करारी जवाफ दिनको लागि एउटा टिकटकरलाई दुईजना टिकटकर बच्चा केटाकेटीहरूलाई बोलाएको होला जस्तो मलाई लाग्छ।
हेर्नुहोस् त, प्रचण्डजीको संसदमा बोल्दै गर्दा प्रचण्डजीको अनुहारै मन नपरेर त टिकटकरसँग रमाउन थाल्नु भएन।
तर होइन, त्यही बेलामा चाहिँ ठ्याक्कै भेटेको होइन, तर कुन समयमा भेटेको भन्दा पनि
उहाँले भन्नुभयो नि आज दिनभर चाहिँ त्यसरी भेटघाटमा थियौँ भन्नुभयो नि, कहाँ चाहिँ पोस्ट गर्दा।
होइन, दिनभरि भए पनि त्यही समयमा चाहिँ ठ्याक्कै होइन। अब त्यो एउटा कुरा चाहिँ म भन्छु, पुष्पकमल दाहाल प्रचण्डलाई पनि अस्तिको च्यालेन्ज महँगो हुँदैछ।
हेर्नुहोस् त, प्रचण्डजीले के भन्नु, खुल्ला च्यालेन्ज दिनुभएको छ, म माथि लागेको प्रश्नहरूको छानबिन गर।
ए बाबा, म भन्दै पुष्पकमल दाहाल प्रचण्डज्यू सुन्नुहोस् सुन्नुहोस्,
हेर्नुहोस् त, सेरा दरबार क्यान्टोनमेन्टको घोटालामा छानबिन गर्न सक्नुहुन्छ भने गरेर देखाउनुहोस्, म यहीँ छु, रोस्टममै छु भन्नुभयो।
तपाईँलाई कमरेड प्रचण्ड कमरेडको कुरा तपाईँलाई थाहा छैन धेरै, मलाई थाहा छ। ज्ञान प्रसाद गौतम भन्ने जाजलले महान नेता, पूर्वाञ्चलको स्टार, त्यतिखेर तपाईँकै कुर्सी इन्द्रासन डगमगाउन सक्थ्यो, ज्ञान प्रसाद बाँचेको भए भनिन्थ्यो। त्यो बेलाको पोलिट ब्युरो सदस्यलाई पार्टीमा फरक मत राखेको आधारमा समाप्त गरियो। डेकेन्द्र थापा भन्ने पत्रकारलाई सफाया गरे युद्धकालमै, अनि वीरेन्द्र शाहलाई त शान्ति प्रक्रियामै यिनीहरूले सफाया गरे। अनि प्रचण्डजीले प्रेस स्वतन्त्रताको कुरा गरेर हुन्छ, मानवाधिकारको कुरा गरेर हुन्छ, लोकतन्त्रको कुरा गरेर हुन्छ। अनि अर्को कुरा, जसले सोसियल मिडियाको महत्त्वपूर्ण प्लेटफर्म मानिएको टिकटकलाई नै प्रतिबन्ध लगाइदिनु हो, उहाँले आज आएर मिडिया विधेयकको विरोध गर्ने, सोसियल मिडिया विधेयक हो, यसैलाई भन्छ पाखण्ड। अनि अर्को कुरो, जहाँसम्म सेरा दरबार र अनि शिविर घोटालाको उहाँले च्यालेन्ज गर्नुभयो नि, सम्माननीय प्रधानमन्त्रीज्यू यो स्वीकार्नुहोस्, म भन्छु अरू केही चाहिँदैन।
गर्नुभयो के अहिलेका समय प्रधानमन्त्रीजीले के कम्बोडिया काण्ड गिरिबन्धु टिएस ल मलाई छानबिन गर भने रोस्टमबाट भन्न सक्नुहुन्छ?
होइन, त्यो त निरर्थक विषय, सुन्नु सुन्नु, त्यो विषय नै होइन, किनभने वाहियात विषय हो त्यो।
खै कहिले भन्नुहुन्छ उहाँले? त्यो आवाज कहिले हामीले सुन्ने? किन होइन?
म तपाईँलाई किन वाहियात भन्छु भने जुन कुरोको तुक छैन, केही छैन, प्रथम दृष्टिमै खारेज योग्य छ, न नागरिकता मिल्छ न केही मिल्छ, तपाईँ किन जुरुक जुरुक चुमुक चुमुक हुनुहुन्छ?
के हो त? ल ल के हो ल भनिदिनुहोस्। खै त
तपाईँ यो वाहियात कुरा गर्न पाउनुहुन्न।
होइन, प्रश्न उठेपछि त छानबिन गर्नु पर्यो नि।
होइन, प्रश्न उठेपछि मैले जाँड खान्छु भन्ने प्रश्न उठेको छ, छानबिन गर्ने मलाई कसरी गर्ने, जुन विषय नै होइन।
अन्त यसरी नै तपाईँको भाषा अनुसार प्रचण्डजीको पनि त के त प्रश्न उठ्या मात्रै त।
होइन, त्यो त प्रश्न उठेको छ, कानुनी रूपमा छानबिनकै दायरामा छ। किन विकेश श्रेष्ठ उर्फ, म तपाईँलाई भन्छु, गिरिबन्धु टी स्टेटको सवालमा त अदालतले बोलिसक्यो, अन्य निकायले बोलिसके, त्यो त सट्टा भर्ना गरेर त्यतिखेर त्यो जग्गा क्र्याप झ्याप पञ्चायतकालदेखि नै गर्न खोजेको।
खै गिरिबिन्दु टी स्टेटको पनि त्यही त हो, कानुनीमै छानबिनमै छ।
अनि त्यसपछि गिरिजाप्रसाद कोइरालाको पालामा पनि कति जग्गा यताउता भयो, अनि राजेन्द्र लिङ्गदेनकै नेता सूर्यबहादुर थापाले पनि कति क्र्याप झ्याप बनाए, के गरे भन्ने कुरो त उठिसकेको छ। यहाँ हाम्रो केही पनि छैन।
अबको प्रचण्डको जवाबी फायर केपीजीले कसरी दिनुहुन्छ होला, तपाईँलाई के लाग्छ?
होइन मलाई होइन, म सेरा दरबारको सवालमा भनिदिन्छु। सेरा दरबारमा 52 सालमा जनयुद्ध सुरु हुँदै झन्डा गाडिएको ठाउँ हो।
हो
पृथ्वीनारायण शाहले ऐतिहासिक रूपमा स्थापना गरेको सेरा दरबारको विशेष महत्त्व छ नुवाकोटमा। त्यो ठाउँमा म पुगेका पनि छु। अब जहाँसम्म मलाई लाग्छ यो सेरा दरबारको सवालमा उहाँ पानीमाथिको ओभानो भन्न पाउनुहुन्न, किनभने विकेश श्रेष्ठ उर्फ कुशल प्रधान जो कञ्चनपुरको पुनर्वासबाट बसाइँ सर्दै रोजीरोटीको लागि मकवानपुर चितवन पुगेका थिए र उनी जनयुद्धका सुरुवातकालीन कार्यकर्ता हुन्।
हो हो।
अब यहाँनिर राजनीति के गरियो भने प्रचण्डजी प्रधानमन्त्री हुँदै, हुन त भगवानको प्यारो हुनुभयो, उहाँप्रति श्रद्धाञ्जली छ। सीता दाहालजी, उजिर मगरको रिपोर्टिङ पढ्नुहोस् न, त्यसको जवाब दिन सक्नु भएको छैन उहाँहरूले। सीता दाहालले मरिहत्या गरेको सेरा दरबारलाई प्रचण्डजीले आफ्नो नाउँमा लगाउनु भएन, त्यस कारणले गर्दाखेरि आफ्नो पिए विकेश श्रेष्ठ उर्फ कुशल प्रधानको नाउँमा लगाउनु भयो। पछि बडो बाटो बनेर विकेशलाई पार्टी छोड्न लगाइयो। त्यसो गर्दैमा सुख पाइन्छ? म प्रधानमन्त्री छु, मेरो पिएले गरेको कुकर्मको भागीदार जवाफदेही म हुनुपर्छ कि पर्दैन? छानबिन मसिनोसँग गरौँ त, विकेश श्रेष्ठलाई पक्राउ पुर्जी गरेर जारी गरेर सुन्नुहोस्, अनुसन्धान गर्ने बित्तिकै सबै कुरो खुल्छ।
के त अहिलेका गृहमन्त्री रमेश लेखक प्रधानमन्त्रीको त्यो आँट हिम्मत होला आउला?
किन हिम्मत हुँदैन?
खै
अख्तियारकै हिम्मत हुन्छ। अब केही दिनपछि हेर्नु होला, अख्तियारले गर्छ, ढिलो चाँडो होइन।
खै कहिले गर्छ त? योभन्दा पहिला पनि प्रचण्डजीले भन्नु त मैबाट छानबिन सुरु गर।
त्यो त के हो भने उहाँमाथि छानबिन भइसकेको छ, यसको मतलब त्यही भएर उहाँ अतालिएर पानीमाथिको ओभानो बनायो, सिआइबीले छानबिन गरिरहेछ।
अब यता प्रधानमन्त्री अहिलेका जुन प्रश्न उठिरहेका छन् ती विषयमा चाहिँ उहाँले ल मलाई छानबिन गर भने हात उठाउने कि नै?
अनि अब शिविर घोटालाको कुरा गर्छु। शिविर घोटाला सुन्नु सुन्नु, होइन उहाँले किन भन्नु पर्यो? छानबिन गर्ने निकाय स्वतन्त्र छन् नि। गर्दा मैले तपाईँलाई भनिनँ पुण्य गौतमले जाँड खान्छ भन्ने प्रश्न गर्छन् मान्छेले। म जब कि सुन्नु
होइन, जवाबी प्रचण्डको जवाबी फायर त दिनु पर्ला नि।
होइन, सुन्नु न, मेरो के छानबिन गर्नु भन्नु मैले? म जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, म आत्मविश्वासमा छु, छानबिन गर्नै परेन मेरो विषयमा।
हो,
जुन कर्ममा तपाईँ संलग्नै हुनुहुन्न त्यसमा के छानबिन गर्नु? केपी शर्मा ओलीज्यूको सम्पत्ति छानबिन गर्नुहोस् न, सारा सम्पत्ति उहाँले राज्यलाई दिनुभएको छ, कुनै माइकलालले अरूले? त्यस कारणले गर्दाखेरि होइन के को छानबिन गर्नु पर्यो?
त्यो त छानबिन पछि थाहा होला, अब हामीलाई के थाहा त?
नचाहिएको कुरोमा तपाईँले हत्या गर्नुभयो अरे काहीँ, ल तपाईँलाई छानबिन गर्ने मैले कसैले भनिदियो, यसरी छानबिन गर्ने भने राज्यले कतिवटा छानबिन गर्ने? यो वाहियात कुरो हो।
होइन, तपाईँले कसरी क्लिन चिट दिँदै हुनुहुन्छ त? अगाडि छैन भन्नुहुन्छ तपाईँले त।
कस्तो क्लिन चिट भने जुन कुरो हुँदै छैन, भएको छैन, हाइपोथेटिकल कुरोमा छानबिन हुन्छ, तर सेरा दरबारको त पोइन्ट सहित आयो नि। अब शिविर घोटालाको कुरा अरू कसैले भने होइन, उहाँकै सेकेन्ड इन कमान्ड डाक्टर बाबुराम भट्टराईले शिविर घोटालामा नक्कली लडाकु खडा गरेर 10 अर्ब रुपियाँको घोटाला भएको छ भनेर बाबुराम भट्टराईले भन्नुभएको छ। सर्वोच्च कमान्डरको हैसियतले प्रचण्ड पनि त्यसमा तानिनुपर्छ।
हो,
त्यसकारण मलाई लाग्छ यो दुवै विषयमा अनुसन्धान भइरहेको हुनाले जनताबाट सिम्पेथी पाउन यो भन्नुभयो।
हजुर,
अब मलाई जहाँसम्म लाग्छ प्रचण्डजी भनेको यो नेपालको राजनीतिको आउटडेटेड पात्र हो। उहाँलाई एकदमै महिमा मण्डन गरेर नेपालको राजनीतिमा डेन्टिङ पेन्टिङ धोई पखाली गरेर ल्याउन सकिँदैन, उहाँ पनि आउटडेटेड भइसक्नुभयो। अब रवि लामिछानेको कुरा चाहिँ बेनिफिट अफ डाउट दिएका छन् मान्छेले। हुन त हेर्नुहोस्, यो पपुलिस्ट, सुन्नु, पपुलिस्ट राजनीति भनेको दुई धारे तरवार जस्तो यो खतरनाक हुन्छ।
रवि लामिछानेको प्रतिशोध साध्यो भनेर प्रचण्डजीले भन्नुभयो।
आज इन्डियामा अरविन्द केजरीवाल भन्ने मान्छे त्यत्रो पपुलर भएर भारतको दिल्ली जस्तो ठाउँको मुख्यमन्त्री भए, क्लिन स्विप गरिदिए योभन्दा अघिल्लो चुनाव। आज आफै चुनाव हारे, आफ्नो सेकेन्ड म्यान मनिष सिसोदिया जो उपमुख्यमन्त्री थिए उनले पनि चुनाव हारे, आज उनको अवस्था घरघाटको भयो कि भएन? त्यस कारणले गर्दाखेरि यो 4 दिनका चाँदनी फेर अँधेरा टाइपले पपुलिजमको राजनीति गर्नु हुँदैन। दिगो राजनीति गर्नुपर्छ, स्थायी राजनीति गर्नुपर्छ। ए म यो सरकारको देवत्वकरण गर्न चाहन्न, भगवान हो, प्रश्न गर्न पाइँदैन भन्दिनँ, तर आजसम्मको सरकारमध्ये कम्पेरेटिभली देशभक्त, राष्ट्रप्रति अडान लिने राम्रो उद्देश्यको सरकार हो।
हो
त्यसकारण यसले रवि लामिछानेसँग पूर्वाग्रह साधे यस्तो झुटो आरोप नलगाऊ। गगन थापाले साधे होलान्, किनभने उनको व्यक्तिगत टसल छ, गाँड कोरा गर्छ, भुँडी फोरा गर्छ। अब मैले भने नि, मेरा आफ्ना मतको कुरा गर्नुहुन्छ भने अंशु वर्मा जस्तो यसो कुनै ठाउँमा अंशु वर्मा र पवि जस्तो सामान्य जसले समाजमा केही पनि योगदान खास गरेका छैन, यसो मुसुक्क हाँस्ने, टिकटकमा ल गिफ्ट चाहियो भने गिफ्ट लिने, तर समाजको लागि उनीहरूले केही पनि गरेका छैनन्, कुनै उनीहरू एक्स्ट्रा अर्डिनरी प्रतिभा होइन, उनीहरूलाई ल्याएर टिकटक खुलाउन त सम्माननीय प्रधानमन्त्रीज्यूले खुलाउनु भयो होइन, त्यसको श्रेय जान्छ, त्यो पनि म्यासेज दिन खोजेको होला।
हो हो,
र तपाईँलाई म के भन्छु भने अंशु वर्मा जस्ता केटाकेटीहरूलाई यसो सामान्य सेल्फी खिच्ने अवसर दिने हो कुनै ठाउँमा, यसो कार्यक्रम भएको ठाउँमा ए महत्त्वका साथ उनीहरूलाई भेट्नु पर्दैन।
होइन, कतै ओलीजीले आफ्नै चर्चाको लागि चाहिँ ल्याउनु भएको हो कि होइन? कतै बोलाउनु भएको हो कि?
प्रधानमन्त्रीलाई यस्ता केटाकेटी आयो गोली चलायो मट्याङ्ग्राको सत्यानाश यार, तपाईँ पनि कहाँ हुनुहुन्छ? टिकटकर बोलाएर प्रधानमन्त्री जस्तो ओहदामा बसेको त्यो किन चाहियो?
होइन, पछिल्लो समय उनीहरू टिकटकमा हामी चर्चा छौँ, उनीहरू चर्चा छ नि त।
सधैँ चर्चा छ नि, प्रधानमन्त्री पद भन्ने पोजिसन भन्ने कुरो त सधैँ चर्चाको विषय हुन्छ नि त, यो ठुलो कुरो भएन, यो चर्चाको लागि होइन।
हो, चर्चाको लागि होइन है,
तर भयो के भने उनीहरूले बिन्ती पत्र हाले, निवेदन हाले, हारगुहार गरे, तर त्यो भेटेकै भए पनि सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयबाट उनीहरूको फोटोलाई हाइलाइट गरिनु हुँदैन थियो।
यसको मतलब फोटो खिचाउनकै लागि उनीहरू आफ्नो नौटङ्की गर्नको लागि त्यहाँ गएका हुन्।
मेरो भनाइ यति हो।
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.